सम्यक सम्बुद्धलाई वन्दना गर्दै, श्रद्धेय गुरुवर भन्तेज्यूमा पनि वन्दना गर्दै, र यहाँ उपस्थित रहनुहुने सङ्घ परिवार, श्रद्धालु उपासक उपासिकाहरूमा भित्री हृदयदेखि नै मंगल मैत्रीको कामना गर्दछु। आज विशेष रूपमा 5 नम्बर प्रदेश मगर बौद्ध सेवा समाजबाट यसरी अन्तर्राष्ट्रिय बुद्ध पर्यटन उदय विहारमा बुद्ध पूजा, परित्राण पाठ, धर्म देशना कार्यक्रम, भोजनदान कार्यक्रम जुन किसिमले राख्नुभयो, त यहाँहरू एउटा धर्मलाई अगाडि बढाउनको लागि, धर्म प्रचारको लागि एकजुट भएर यहाँहरू अगाडि बढिराख्नु भएको छ। त यस अवस्थामा तपाईँ हामीहरू यसरी एकजुट भएर, एकट्ठा भएर हामीहरू अगाडि बढ्ने क्रममा, अगाडि बढिराखेको अवस्थामा त तपाईँ हामीहरूले केही न केही ज्ञान चाहिँ हुनुपर्छ। त हामी एउटा धर्मको वाहकको रूपमा चाहिँ खडा भइराखेको हैन। अब 5 नम्बर प्रदेशमा अब यहाँहरूले नै धर्मको लागि के गर्न सक्ने चाहिँ यहाँहरू नै हो। अब यहाँहरूले 5 नम्बर प्रदेशमा अब हामीहरूले चाहिँ धर्मलाई प्रचार गर्नुपर्छ, कुना काप्चा तक पुर्याउनुपर्छ भनेर लागिरहँदाखेरि अब भगवान बुद्धको धर्ममा धर्मको ज्ञान भइदिएन भने तपाईँ हामीहरू लागेको होइन, यसरी चाहिँ सङ्गठित भएको केही अर्थ लाग्छ त? त आफूले नै जानेको छैन भने फेरि अरूलाई दिन सकिन्छ त? अब दिन नसकेपछि यसरी सङ्गठित भएर लागेको के अर्थ लाग्छ त? त त्यो कारणले गर्दा अब हामीहरूले कमसे कम यसरी लागिरहँदाखेरि होइन, अब बुद्ध सेवा समाजमा लागिरहँदाखेरि बुद्धको ज्ञान त कमसेकम सामान्य रूपमा त हुनु पर्यो। कमसेकम केही नभए तापनि भगवान बुद्धको गुण थाहा हुनु पर्यो, धर्मको गुण थाहा हुनु पर्यो, सङ्घको गुण थाहा हुनु पर्यो, शीलको कुरा थाहा हुनु पर्यो। र यति चारवटा कुरा त अवश्य पनि थाहा हुनु पर्यो। नत्र त है हामी त मगर बौद्ध सेवा समाजमा लागि परेका छौँ भनेर भन्नुहुन्छ, ए तपाईँ त यसरी लाग्नुभएको रहेछ, के छ त्यसमा, हामीलाई पनि सुनाउनुहोस् न, भन्नुहोस् न, किन लाग्नुभयो भन्दाखेरि के भन्नु, के भन्नुहुन्छ? ए राम्रो लाग्यो लाग्यो भन्ने मात्रै हुन्छ होइन, राम्रो लाग्यो लागेको नि भनेर मात्रै पुग्यो त। अब किन राम्रो लाग्यो त? यो यो कारणले राम्रो लाग्यो होइन, यो यो चिजहरू चाहिँ हाम्रो समुदायमा सबैले जान्न सक्यो भने, यो शिक्षा चाहिँ हामीले दिन सक्यौँ भने सबैको कल्याण हुने थियो होइन। त्यो कारणले गर्दाखेरि यस्तो राम्रो शिक्षालाई प्रचार गर्नको लागि होइन चाहिँ हामी चाहिँ हिँडेको हो भनेर भन्न सक्नु पऱ्यो कि परेन? पऱ्यो नि त। त्यो कारणले त्यो यसरी लागिरहँदाखेरि बुद्धप्रति पनि के हुनु पर्यो? तपाईँहरू प्रसन्न हुनु पर्यो। धर्मप्रति पनि के हुनु पर्यो? प्रसन्न हुनु पर्यो। सङ्घप्रति पनि प्रसन्न हुनु पर्यो। शील गुणहरूको प्रति पनि प्रसन्न हुनु पर्यो। तब मात्रै दिल खोलेर अगाडि तपाईँ हामी लाग्न सक्छौँ। नत्र त के हो के हो, लाग्न त लागेको भन्ने मात्रै हुँदैन होइन। अब रक्सीले लागेको कि अब के लागेको लागेको होइन। हो, त्यसरी चाहिँ अब त्यो गुणहरूलाई अलिकति यहाँहरूलाई चाहिँ बताउन चाहन्छु कि तपाईँ हामीहरू यसरी लाग्दाखेरि तपाईँ हामी बेहोसी भएर लाग्नु भएन। तपाईँ हामीहरू होसमा रहेर अप्रमादी भएर रहनु पर्यो, नत्र हामी बौद्ध सेवा समाजमा त लागेको कसरी लागेको भन्दा अप्रमादी भएर बसेको हुन्छ, बेहोसी भएर बसेका हुन्छौँ। अब बेहोसी भएर बसेकाले अब धर्मको कुरा सिकाउन सकिएला त? सकिँदैन। अब आफू होसमा छ त, आफूमा ज्ञान छ त बल्ल ज्ञानको कुरा अरूलाई दिन सकिन्छ। त्यो कारणले गर्दा भगवान बुद्ध एकचोटि यहीँ कपिलवस्तु चाहिँ आउनुभएको थियो। त यहाँ कपिलवस्तु आउनु हुँदाखेरि यहाँ वनवास बस्नुभयो र फेरि फर्केर कहाँ जानुभयो भन्दा श्रावस्ती जानुभयो। श्रावस्ती जानु हुँदाखेरि नन्दीय भन्ने शाक्य पनि सँगसँगै गएको थियो भगवानसँगै। र यहाँ कपिलवस्तुमा छँदाखेरि पनि विभिन्न प्रकारले प्रश्न सोधिराख्यो नन्दीयले। हो, तपाईँहरूले पनि अब के गर्नु पर्यो, आफूभन्दा जान्ने बुझ्नेहरूमाथि प्रश्न गरिराख्नु पर्यो, बल्ल नयाँ कुरा थाहा हुन्छ, हैन? अब लागेको छु भनेर मात्रै चुप लाएर बस्यो भने चाहिँ हुँदैन। अब कोही कसैले चाहिँ एउटा प्रश्न सोध्यो भने आफू पनि चुप लागेर बस्नुपर्ने हुन्छ नि, हैन? चुप लागेकै कारणले चुपै लागेर बस्नुपर्छ। त्यो कारणले गर्दा सोधिराख्यो भने सोधेको कारणले गर्दा अरूले सोधेको प्रश्नको उत्तर तपाईँ हामीले दिन सक्छौँ। अनि त्यो नन्दीयले पनि भगवानलाई चाहिँ बार बार प्रश्न सोधिराखेको रहेछ र भन्दो रहेछ, भगवान बुद्ध जोसँग चाहिँ चार श्रोतापत्ति अङ्गहरू हुन्नन् उसलाई चाहिँ प्रमाद विहार भन्दछन् हो भगवान भनेर भन्नुभएको रहेछ। चारवटा श्रोतापत्ति अङ्गहरू छैनन् भने प्रमादी भने बेहोसी भएर बसेको हुन्छन् हो भन्दै भनेर प्रश्न सोधेको रहेछ। अनि त्यसै गरेर दोस्रो पटकमा चाहिँ भगवान बुद्धले के भन्नुभएको रहेछ भने चार कारणले युक्त हुने पुरुष श्रोतापन्न हुन्छ भनेर भन्नुभएको रहेछ। श्रोतापन्न भनेको ज्ञानको स्रोतमा पर्छ, त्यसले ज्ञान लिन्छ, त्यसले ज्ञान पाउँछ भनेको। हेर्नुहोस् है, ज्ञान पाउँछ। अब हामीले पनि ज्ञान पाउनु पर्यो। त्यो ज्ञान पाउनको लागि चारवटा कुराहरू चाहिँ के हुनु पर्यो? हुनु पर्यो। चार कारणले चाहिँ युक्त हुनु पर्यो। तपाईँ हामी पनि बल्ल भगवान बुद्धको त्यो ज्ञान चाहिँ तपाईँ हामीले लिन सक्छौँ। अनि त्यहाँबाट त त्यसरी प्रश्न सोद्धाखेरि उत्तर दिनुभएको रहेछ र भगवान बुद्ध श्रावस्ती जानुभयो। श्रावस्ती जानु हुँदाखेरि पनि अनि फेरि प्रश्न गर्यो त्यो नन्दीयले, नन्दीय शाक्यले, भगवानले नाना विषयमा मन लगाई बस्ने हामीहरूले कुन विषयमा चाहिँ मन लगाई बस्नु चाहिँ बढिया होला, राम्रो होला? मन त धेरैमा छ नि, होइन? हाम्रो मन, होइन, खाने पिउने नाच्ने, होइन, देखि लिएर धर्म कर्ममा पनि तपाईँ हाम्रो मन चाहिँ छ। तर कुन चाहिँमा चाहिँ मन लगाउँदाखेरि अझ राम्रो होला? नाच्ने गाउनेमा कि, खाने पिउनेमा कि, होइन, धर्म कर्ममा कि, अब केमा चाहिँ मन लगाउँदा राम्रो होला त भनेर प्रश्न पनि गरेको थियो। त ती प्रश्नहरूको उत्तर हामी खोजौँला। त त्यस बेलामा भगवान बुद्धले भन्नुभयो, 6 विषयमा मन लगाएर रे 5 विषयको अनुस्मरण गरेर बस्ने अर्धी उपदेश चाहिँ दिनुभएको थियो। मन चाहिँ कतिवटामा लगाउने? 6वटा चिजमा लगाउनु पर्छ अरे। अनुस्मरण चाहिँ 5वटाको गरिराख्नु पर्छ। हेर्नुहोस् है, त्यो 6वटा मन लगाइराख्नु पर्ने के हो त्यो पनि हामी हेरौँला, होइन? अनि 5वटा अनुस्मरण सम्झिराख्नुपर्ने, स्मरण गरिराख्नुपर्ने, बार बार मनन गरिराख्नुपर्ने ती कुराहरू पनि हामी हेरौँला, बुझौँला। र एक नम्बरमा प्रमादी र अप्रमाद विहारी भनेर छ। प्रमाद विहारी हामी बेहोसपूर्वक बसेको चाहिँ केलाई भनिन्छ त? हेर्नुहोस् है, प्रमाद भनेको बेहोस। त तपाईँ हामी बेहोसी भएर हिँडिराखेको, बेहोसी भएर बसिराखेको चाहिँ केलाई भनिन्छ त भन्दाखेरि भगवान बुद्धले सम्झाउनुहुन्छ अरे। हुन त तपाईँ हामीहरू अहिले बेहोसमा छैनौँ, होसमै छौँ, होइन? भगवान बुद्धप्रति पनि श्रद्धा छ, धर्मप्रति पनि श्रद्धा छ, सङ्घप्रति पनि श्रद्धा छ, शील गुणप्रति पनि श्रद्धा छ, तर पनि बेहोसी छौँ रे। हेर्नुहोस् है, त्यतिले मात्रै पनि हामीलाई नपुग्ने रहेछ। त्यति गुण हुँदा हुँदैखेरि पनि तपाईँ हामी के अवस्थामै छौँ? बेहोसीमै छौँ, निद्रामै छौँ, अझै पनि बिउजेको छैन रे। ल हेर्नुहोस्, भने ए म त वापा मापा हो नि होइन, मैले त धेरै कुरा सिकेको छु, सिकिसकेको छु भनेर अझै पनि घमण्ड नगर्नुहोस् है। अझै तपाईँ हामी केमा छौँ? निद्रामै छौँ, अझै बिउजेका छैनौँ होइन, अझै धेरै सिक्नु छ होइन। भगवान बुद्धप्रति, धर्मप्रति, सङ्घप्रति, शील गुणप्रति श्रद्धा मात्रै भएर अब पुग्दैन। त यसरी अब हेरौँ बुद्ध गुण। अब बुद्ध गुणमा श्रद्धा रे प्रसन्नता, कसरी प्रसन्नता उत्पन्न गराउनुपर्छ त बुद्ध गुणमा भन्दाखेरि, ओहो यहाँ आर्य श्रावकहरूले बुद्धप्रति रे विशिष्ट रूपले चाहिँ त्यो गुणहरूलाई देखेर प्रसन्नता भएको हुन्छ अरे। अब तपाईँ हामीहरूले पनि भगवान बुद्धलाई मन पराउँछौँ, किन मन पराएको त? त्यो किन मन पराएको भन्ने कुरा अब बुझ्नु पर्यो। हामी भगवान बुद्धलाई किन मन पराउँछौँ? भगवान बुद्धलाई देख्ने बित्तिकै हाम्रो मन खुसी हुन्छ, किन हुन्छ त? अब त्यो के कारणले हुन्छ भन्दाखेरि एक नम्बरमा ए उहाँ भगवान अरहन्त हुनुहुन्छ भनेर हाम्रो मन के हुन्छ रे? खुसी हुन्छ अरे। खुसी हुनुपर्छ, प्रसन्नता हुनुपर्छ। के कारणले भन्दा उहाँ भगवान चाहिँ अरहन्त हुनुहुन्छ। ल हेर्नुहोस् है, अब अरहन्त भनेको के? अरहन्त त भनियो, अरहन्त भनेको के हो? अरिहन्त भनेर भनिन्छ। अरि भनेको शत्रु, हन्त भनेको हटाइसकेको, नाश गरिसकेको, हनन गरिसकेको होइन, शत्रुहरूलाई फ्याँकिसकेको रे। कस्तो शत्रु भन्दा त हाम्रो मनभित्रको शत्रु राग द्वेष मोहहरूलाई के गरिसकेको? हटाइसकेको, लोभ तृष्णाहरूलाई पनि हटाइसकेको। त्यस्ता व्यक्तिहरूलाई के भनिन्छ? अरहन्त। त भगवान बुद्धमा पनि राग द्वेष मोह आदि केही पनि छैन। त्यो कारणले गर्दा हामी भगवान बुद्धलाई देख्ने बित्तिकै यो गुण सम्झेर के हुन्छौँ? प्रसन्न हुन्छौँ। अब भगवान बुद्धप्रति प्रसन्न हुनुको कारण के रहेछ? अरहन्त भएको कारण। अब दोस्रो नम्बरमा सम्यक सम्बुद्ध हुनुहुन्छ भनेर प्रसन्न हुनुपर्छ अरे। ल दोस्रो गुण, उहाँ के हुनुहुन्छ? सम्यक सम्बुद्ध हुनुहुन्छ। सम प्रकारले, सम बराबर रूपमा हैन, चार आर्य सत्यलाई चाहिँ बुझ्नु भएको अर्थमा चाहिँ के भनिन्छ? सम्यक सम्बुद्ध भनेर भनिन्छ। अब सम्यकलाई सही पनि भनेर भनिन्छ। सही किसिमले चाहिँ चार आर्य सत्यलाई बुझ्नु भएको त सम्यक सम्बुद्ध हुनुहुन्छ अरे। अब सम्यकलाई चाहिँ अरू के पनि भनिन्छ भन्दाखेरि त स्वयं आफैले कोसिस गरेर बुझ्नुभएको भन्ने अर्थ पनि लाग्छ। त त्यो गुणलाई सम्झेर चाहिँ हामी उहाँप्रति प्रसन्नता उत्पन्न गराउँछौँ। अनि तेस्रो नम्बरमा विद्या र आचरणले सम्पन्न हुनुहुन्छ भनेर तेस्रो गुणलाई सम्झेर तपाईँ हामीहरू प्रसन्न हुनुपर्छ, प्रसन्न हुन्छौँ हैन। 3 विद्या, 8 विद्या, 16 विद्या भनेर त्यसरी आउँछ। अनि 15 आचरण भनेर छ। त्यो विद्या र आचरणले युक्त भयो। अब विद्यामा पनि 3 विद्या हेरौँ न। उहाँमा कस्तो विद्या भन्दा पुबे निवासानुसति ज्ञान विद्या, पूर्व पूर्व जन्मको कुराहरू थाहा पाउन सक्ने विद्या भएको हो। आश्रव क्षय ज्ञान भनेको फेरि आश्रवहरू हटाउन सक्ने ज्ञान भएको हो। लोभ द्वेष हैन मोहहरू हटाउन सक्ने ज्ञान भएको दोस्रो विद्या। तेस्रो विद्या चाहिँ च्युतोत्पत्ति ज्ञान भनेर भनिन्छ। अब दिव्य चक्षु ज्ञान पनि भनिन्छ। देवताहरूको आँखाले जस्तै देख्न सक्ने, त्यो चाहिँ 8 विद्यामा आउँछ। 3 विद्यामा चाहिँ त पूर्वे निवासानुसति आश्रव क्षय अनि च्युतोत्पत्ति हो। ए यो संसारमा उत्पत्ति हुने रहेछ, विनाश हुने रहेछ, जन्म हुने रहेछ, मरण हुने रहेछ, नित्य भन्ने चिज केही पनि रहेनछ भन्ने त्यस्ता प्रकारको ज्ञान प्राप्त हो।
त्यस्ता प्रकारका ज्ञानहरूले युक्त भएको, आचरण शील आचरणले युक्त भएको त्यस्तो उहाँ चाहिँ हुनुहुन्छ भनेर त्यो तेस्रो गुणलाई सम्झेर तपाईँ हामीहरूको मन के हुन्छ? प्रसन्न हुन्छ। अरे भगवान बुद्धलाई देख्ने बित्तिकै प्रसन्नता आउनुपर्छ। अनि अर्को चौथो गुण चाहिँ सुगत। अरे सुगत, सुगत भनेको राम्रो गति, गति राम्रो भएको, राम्रो ठाउँमा पुगेको, योग्य ठाउँमा पुगिसक्नु भएको अथवा असल ठाउँमा पुगेको अथवा निर्वाणमा पुगेको हुनुहुन्छ भनेर त्यो चौथो गुणलाई सम्झेर तपाईँ हामीहरूको मन चाहिँ प्रसन्न हुनुपर्छ। हैन, भगवान बुद्धलाई त्यो अनुहार देखेर मात्रै प्रसन्न भएको हो, आहा कति राम्रो अनुहार छ हैन भगवानको, कति राम्रो चाहिँ मूर्ति छ भनेर खुसी भएको हो त? त्यतिले मात्रै खुसी भएको होइन। रूप रङ्ग पनि राम्रै छ, तर उहाँमा 9 प्रकारको गुण छ हैन। अरहं भन्ने, सम्यक सम्बुद्ध भन्ने, विद्याचरणले सम्पन्न भएको गुण छ, सुगत गुण छ। अर्को लोकविदु ज्ञान पनि छ अरे भगवान बुद्धमा। ल हेर्नुहोस् है, त्रिलोकको ज्ञान भएको, ओकाशलोक, संखारलोक हैन, सत्वलोक भनेर छ। ओकाशलोक भने हाम्रो शरीरको विषयमा सबै थाहा भएको, संखारलोक हैन, त्यसै गरी सत्वलोक, सत्व प्राणीहरूको विषयमा पनि सबै ज्ञान भएको, परलोकको विषयमा पनि ज्ञान भएको हो। त्यसरी लोकविदु सबै लोकको चाहिँ ज्ञाता हुनुहुन्छ। हाम्रो खण्डको विषयमा पनि थाहा छ, यो लोकको विषयमा पनि थाहा छ, परलोकको विषयमा पनि थाहा छ। उहाँमा ज्ञान छ, थाहा हुने ज्ञान छ। त त्यो लोकविदु ज्ञान भएको कारणले हामी त्यो गुणलाई सम्झेर हामी प्रसन्नता व्यक्त गर्छौँ, प्रसन्न हुन्छौँ रे। अब छैटौँ गुणमा चाहिँ अनुत्तर पुरुष धम्म सारथी हुनुहुन्छ रे। हेर्नुहोस् है, अनुत्तर पुरुष दम्य भनेको कसैले पनि दमन गर्न नसक्ने, कसैले पनि सम्झाएर नसक्ने, दण्ड दिएर पनि नसक्ने त्यस्ता पुरुषहरूलाई समेत भगवान बुद्धले चाहिँ के गर्नुहुन्छ? आफ्नो मैत्री बलद्वारा, धर्मको वाणीद्वारा, करुणा चित्तद्वारा, उपदेशद्वारा के गर्नुहुन्छ? दमन गर्नुहुन्छ। जस्तो मूर्खलाई पनि ज्ञानी बनाउनुहुन्छ अरे, त्यस्तो गुण छ। अङ्गुलीमाल हेरौँ होइन, अङ्गुलीमाललाई न राजा महाराजले समात्न सक्यो, न सरकारले समात्न सक्यो होइन, न चाहिँ अब बलवानले समात्न सक्यो, कसैले पनि दण्ड दिएर त्यसलाई तह लगाउन सकेको थिएन। तर अन्तिममा कसले चाहिँ तह लगायो? भगवान बुद्धले मैत्रीको बलद्वारा होइन, धर्मको उपदेशद्वारा त्यस्तो हत्यारालाई समेत के गर्नुभयो? अन्तिममा भिक्षु हुने तकनको ज्ञान दिलाएर चाहिँ सोझो मार्गमा, सही बाटोमा, धर्मको बाटोमा चाहिँ हिँडाउनु भयो। भनेपछि कसैले पनि दमन गर्न नसक्ने, तह लगाउन नसक्ने, ठिक बाटोमा हिँडाउन नसक्नेलाई समेत भगवान बुद्धले चाहिँ हिँडाउन सक्नुहुन्छ। हो, त्यो गुण भएको कारणले गर्दा हामी भगवान बुद्धलाई देख्ने बित्तिकै के हुन्छौँ? प्रसन्न हुन्छौँ। अनि अर्को छ देव मनुष्यहरूको साथ हुनुहुन्छ। देवताहरूलाई समेत उपदेश दिनुहुन्छ। देवताहरूले समेत धर्मको चर्चा गर्न आउँछन् भगवान बुद्ध समक्ष। भनेपछि भगवान बुद्ध देव ब्रह्माहरू समेतको पनि के हुनुहुन्छ? गुरु हुनुहुन्छ भनेर त्यो गुणलाई सम्झेर हामी भगवान बुद्धप्रति चाहिँ प्रसन्न हुन्छौँ। अर्को बुद्ध हुनुहुन्छ। चार आर्य सत्यलाई बुझ्नु भएर बुद्ध हुनुभएको भनेर यो संसारमा दुःख छ, दुःखको कारण छ, दुःख अन्त्य हुन्छ, अन्त्य गर्ने बाटो पनि छ भनेर देखाउनु भएको उहाँ चाहिँ गुरु हुनुहुन्छ, भगवान हुनुहुन्छ। अब अन्तिममा के हुनुहुन्छ? भगवान। यी गुणहरूले युक्त भएर उहाँ चाहिँ भगवान हुनुहुन्छ, भगवान भनेर भग रागो, भग दोषो, भग मोह, राग द्वेष मोह सबै निर्मूल पारिसक्नु भएको उहाँ चाहिँ भगवान हुनुहुन्छ, भगवान भन्ने गुणले पनि युक्त हुनुहुन्छ भनेर हामीहरू भगवान बुद्धलाई देखेर यो गुणहरूलाई सम्झेर के हुन्छौँ? प्रसन्न चित्त उत्पन्न गराउँछौँ। हामी त्यत्तिकै भगवान बुद्धलाई मन पराएको रहेछौँ त? कतिवटा गुण भएर मन पराएको रहेछौँ? 9वटा गुण भएर। त्यो 9वटा गुणले युक्त भएको कारणले गर्दा हामीहरू बुद्धको मार्गमा लागेका रहेछौँ, भगवान बुद्धलाई मन पराएका रहेछौँ भनेर जान्नुभयो। अब कसैले सोध्छ भने पनि तपाईँलाई तिमीले बुद्धलाई किन मानेको, के राम्रो लाग्यो भनेर भन्यो भने भगवान बुद्धमा यी 9वटा गुण छन्, यो गुण मलाई मन पर्यो, म चाहिँ त्यही कारणले भगवान बुद्धलाई देख्ने बित्तिकै म खुसी हुन्छु, म चाहिँ भगवान बुद्धलाई मान्छु भनेर के भन्न सक्नु पर्यो? अरूलाई भन्न सक्नु पर्यो कि परेन? पर्यो नि त। त भगवान बुद्धमा भगवान हुनुपर्ने गुण छ, त्यो कारणले मैले भगवानको रूपमा चाहिँ मान्छु भनेर भन्नु पर्यो। अब कोही कोहीले सोध्छ नि, भगवानले बुद्धलाई भगवान मान्छन् कि बुद्ध चाहिँ भगवान हो भनेर सोध्छ होइन? के साँच्चै भगवान चाहिँ भगवान हो त, बुद्ध मान्छे होइन भनेर सोध्छ नि सोध्दैन? सोध्छ नि होइन? अर्को थाहा छ नि होइन? मान्छे त हो कि मान्छेलाई किन भगवान मानेको भन्ने पनि हुन्छ कि हुँदैन? हुन्छ नि। तर मान्छेमा पनि भगवानमा हुने गुण भएको कारणले गर्दा मान्छेलाई नै के मानिएको? भगवान मानेको हो। अब गुण छैन भने चाहिँ मान्ने कुरा हुन्छ त? हुँदैन। गुण छैन भने मान्ने कुरा पनि हुँदैन। तपाईँहरूले पनि मैले भगवानको रूपमा मानिराखेको छु भनेर विचार गर्नुहुन्छ भने यी 9वटा गुण छ कि छैन पहिला विचार गर्नुहोस्। त यो 9 प्रकारका गुण छन् भने यो पक्का पनि भगवान हो, मैले भगवानको रूपमा मान्न योग्य छ भनेर आफैले ठोकुवा गर्नुहोस्। नत्र त तपाईँले मानेकोमा भगवान मानेको हो कि ढुङ्गा मानेको त्यो आफै जान्नुहोस् होइन? अब गुणै छैन भने त ढुङ्गा बराबर हो कि होइन? बरु ढुङ्गाको गुण हुन्छ कि हुँदैन? हुन्छ नि। कहिले कुदाउनु पनि काम लाग्छ, कहिले हान्न पनि काम लाग्छ होइन? घर बनाउनु पनि काम लाग्छ। त्यसको गुण छ कि छैन? छ। अब गुणै नभएकोलाई मानेर के हुन्छ? भनेपछि भगवानमा हुनुपर्ने गुण, त्यो गुणलाई हेरेर देखेर हामीले के मानेका छौँ? भगवानलाई मानेका छौँ भनेर तपाईँ हामीहरूले आफ्नो मतलाई चाहिँ राख्न सक्नु पर्यो। त्यो एउटा मत भयो भने भगवान मान्ने, यो भगवानको 9वटा गुणहरूलाई तपाईँहरूले जान्नुपर्ने। र यसरी यस प्रकारले बुद्धप्रति विशिष्ट रूपले चाहिँ प्रसन्न भएर सन्तुष्ट हुनुपर्छ अरे हैन। यो 9वटा गुणलाई राम्रो जानियो भने बल्ल तपाईँ हामीहरूको मनमा चाहिँ के हुन्छ? सन्तुष्टि हुने, ए साँच्चीकै उहाँ चाहिँ भगवान हुनुहुँदो रहेछ भनेर। नत्र तपाईँ हाम्रो मनमा सन्तुष्टि हुँदैन, छैन। तर अब यसरी सन्तुष्टि छ, अहिले मानव भगवानको गुणहरूलाई मैले बताएको जुन कुराहरू छ त्यसलाई बुझ्यौँ हामीले, हामी सन्तुष्टि छौँ, प्रसन्न छौँ, तर दिवा प्रविवेकमा र राति ध्यान गर्नमा उत्तरोत्तर कोसिस गर्दैन अरे। अब भगवानको गुणलाई त जान्यो बुझ्यो, अब दिनमा धर्मको कुरा पनि अध्ययन गर्दैन, रातमा ध्यान पनि गर्दैन अरे। फेरि गएको चाहिँ भगवानको गुण चाहिँ जानियो, भगवानको गुणलाई जानेर हामी खुसी पनि भयौँ होइन, हामी वापा मापा भएर भिक्षु भएर पनि हिँड्यौँ, तर अध्ययन छैन, ध्यान पनि छैन अरे। तपाईँहरूको चाहिँ छ कि? अलिअलि त होला है, दिनमा अध्ययन रातमा ध्यान होइन, कमसेकम आधा घन्टा 5-10 मिनट त गर्नै पर्यो ध्यान रात्रिमा, हेर्नुहोस् है। अनि दिनमा पनि समय फुर्सद निकालेर अलिकति पुस्तक पनि हेर्ने गर्नु पर्यो, नत्र अब के बताउने, बताउन सकेला त अध्ययन छैन भने। त्यो कारणले पुस्तक पनि अलिकति हेर्नु पर्यो, अध्ययन पनि हुनु पर्यो। अनि साँझको समयमा, रात्रिको समयमा सुत्ने बेलामा एकछिन भए तापनि के पनि गर्नु पर्यो? ध्यान पनि गर्नु पर्यो रे। अब त्यो ध्यान छैन भने, दिनमा ज्ञान पनि छैन भने रे, त्यो प्रामोद्य नहुनेको रे। अब यसरी कोसिस गर्दैन भनेदेखि यसरी प्रमादी भई विहार गर्ने रे, उसमा प्रामोद्य हुँदैन रे। अब दिनमा अब ज्ञानको कुरा पनि सिक्दैन, रातमा ध्यान पनि गर्दैन भने त्यो चाहिँ बेहोसी भएर बसेकै हुन्छ अरे। भगवानलाई बुझे तापनि, भगवानको गुणलाई जाने तापनि त्यो चाहिँ के हो? बेहोसी नै हो अरे।
निद्रामै हो रे। हेर्नुहोस् है, अब निद्रामै भएपछि प्रामोद्य भन्ने हुँदैन अरे, खुसी भन्ने हुँदैन। अनि खुसी भन्ने हुँदैन नभएपछि अब प्रामोद्य नभएपछि प्रीति भन्ने हुँदैन अरे। प्रीति सुख, भित्री मनदेखि आउने सुख हुँदैन अरे। अनि त्यो भित्री मनदेखि हुने सुख नआएपछि, मनमा सुख नभएपछि शरीरमा पनि सुख हुँदैन। ल हेर्नु त, अब ध्यान गरेको छैन, ज्ञान पनि छैन भनेपछि ल हेर्नु त, मनमा सुख पनि नहुने, शरीरमा सुख पनि नहुने रे। अनि त्यहाँबाट त शरीरमा सुख नभएपछि दुःख विहार हुन्छ। ल हेर्नुहोस् है, मनमा पनि आनन्द छैन, शरीरमा पनि सुख छैन भनेपछि सुख विहारी हुन्छ कि दुःख विहारी हुन्छ? दुःख विहारी हुन्छ नि। अनि दुःख विहारी भइसकेपछि दुःख, अब त्यो दुखी चित्तमा चाहिँ समाधिष्ठ हुन्न अरे। दुखी चित्त कहिले पनि समाधिष्ठ हुन्न, एकाग्र हुँदैन। अब त्यो दुखी मन चाहिँ एकाग्र हुन्छ त? हुँदैन नि। त्यो दुखी मन एकाग्र हुँदैन अनि असमाहित चित्तमा धर्महरू उत्पन्न हुँदैन अरे। अब जति गरे तापनि अब त्यो मनमा, अब त्यो समाधि नभएको मनमा धर्म पनि उत्पन्न हुँदैन। धर्म भनेको फेरि त्यही ध्यानमै आयो, समथ र विपश्यना ध्यानहरू हुँदैन अरे। अब मन चञ्चल भएपछि कहाँ ध्यान हुन्छ त फेरि, हैन? अब त्यो ध्यान हुनको लागि पनि अब दिनमा ज्ञानको कुरा पनि के गर्नु पर्यो, अलिअलि सिक्नु पर्यो। रात्रिको समयमा अलिअलि 5 मिनट 10 मिनट जति सकिन्छ ध्यान भावना पनि गर्नुपर्छ। तब मात्रै मन पनि सुख हुन्छ, शरीर पनि सुखी हुन्छ। त्यो मन शरीर सुखी भएपछि अब के हुन्छ, मन चञ्चल हुँदैन। मन चञ्चल नभएपछि ध्यान ज्ञान चाहिँ बढेर आउँछ, नत्र ध्यान ज्ञान बढेर आउँदैन। त्यो कारणले गर्दा अब वापा मापाहरू पनि त्यो वापा मापा पढेर मात्रै भएन, हैन? अब बुद्धको गुणलाई मात्रै जानेर भएन, भगवान बुद्धप्रति मात्रै अगाध श्रद्धा राखेर पुगेन। अब के गर्नु पर्यो, अलिअलि अध्ययन पनि गर्नु पर्यो, ध्यान पनि गर्नु पर्यो है। अब त ध्यान बस्न जानुहुन्छ होला है, अब बिहारमा पनि ध्यान बस्न आउनुहुन्छ होला। अब यो भयो बुद्धको गुणहरू है। त यो बुद्धको गुणलाई सम्झेर यो बुद्धको गुणलाई हामीले चाहिँ प्रत्यक्ष दर्शन गरेर तपाईँ हामीहरू चाहिँ खुसी हुनुपर्छ अरे। यो गुणहरू जान्यो भने तपाईँले किन बुद्धलाई मानेको भन्दाखेरि यो कारणले मैले बुद्धलाई मानेको भनेर तपाईँहरूले भन्न सक्ने भयो है। यो 9वटा गुणलाई सम्झिराख्नुहोस्, यहाँहरूले कण्ठ पार्नुहोस्। त्यो 9वटामा एउटा मात्रै भन्नुहोस् न, हैन? भगवान बुद्धमा अरहं भन्ने गुण छ, त्यो कारणले म मान्छु भनिदिनुहोस्। धेरै 9वटा आएन छ भने पनि उहाँ चाहिँ सम्यक सम्बुद्ध हो, त्यो कारणले म मान्छु भनिदिनुहोस्, हैन? यसरी चाहिँ आफ्नो आफूले जति सकिन्छ सके अनुसारले एउटा दुईटा तिनवटा कतिवटा गुण भन्न सकिन्छ त्यो गुण भनेर जवाब चाहिँ दिन सक्नुहोस् यहाँहरूले। अनि अर्को छ अब धर्मको गुण छ। अब धर्मको पनि गुण छ नि त। त्यो धर्मको गुण के हो भन्दाखेरि त भगवानको धर्म सुआख्यात छ अरे। सुआख्यात भनेको सु भनेको राम्रो, सुविचार, कुविचार भन्छ नि हैन? सु भनेको राम्रो, कु भनेको नराम्रो। सुआख्यात भनेको राम्रोसँग व्याख्या गरिराखेको, राम्रोसँग देखाइराखेको, राम्रोसँग बुझाइराखेको धर्म भन्ने हो। एकदम जटिल बुझ्नै नसकिने त्यस्तो खालको होइन, एकदम सरल भाषामा चाहिँ बताइदिइराखेको सुआख्यात, त्यस्तो खालको धर्मको गुण छ भगवान बुद्धको। त्यस्तै गरेर प्रत्यक्षणीय अरे, प्रत्यक्ष आफूले चाहिँ देख्न सकिने, भेट्न सकिने, अनुभव गर्न सकिने त्यस्तो खालको धर्म छ अरे भगवान बुद्धको। अनि त्यति मात्रै नभइकन अकालिक रे, अहिलेको अहिले तत्कालै फल दिन्छ अरे। भोलि पर्सि मरेपछि अब अर्को जन्म भन्ने होइन अरे। तपाईँ हामीले त्यो धर्मको बाटोमा अहिले हिँड्यो भने समय नबित्दै अहिलेको अहिले तपाईँले अनुभव गर्न पाउनुहुन्छ।
यो धर्मको गुण छ। अर्को छ आऊ हेर भन्न योग्य छ अरे। ल आउनुहोस्, हेर्नुहोस्, ल पढ्नुहोस् हैन, यस्तो ज्ञानको कुरा छ, लिनुहोस्, सबैलाई चाहिँ राम्रो छ, सबैको कल्याण हुन्छ भनेर भन्न सक्ने खालको भगवान बुद्धको धर्मको शिक्षाहरू छ अरे। त्यस्तो गुणहरू छ। ए यो त हेर्नु हुँदैन है, तिमीहरूले हेर्नु हुँदैन चाहिँ भनेर लुकाउने खालको धर्म छैन। त त्यस्तो प्रकारको गुण धर्म चाहिँ भगवान बुद्धले उपदेश गरेको धर्ममा छ। अनि अर्को ओपनयिक भनेको निर्वाण नजिक पुर्याउने रे, दुःख मुक्तिको नजिकमा पुर्याउने हैन। अब स्वर्ग मुक्ति मोक्ष भन्छ नि हैन, ओ त्यहाँ त पुर्याउन सक्ने गुण भएको धर्मको गुण छ रे। अनि त्यहाँबाट त अर्को विज्ञ पुरुषहरूद्वारा बोधनीय रे हैन। अलि तीक्ष्ण बुद्धिको छ, विवेक बुद्धि वाला छ भनेदेखि उसले त तुरुन्तै पाउन सक्छ अरे, बुझ्न सक्छ अरे। हो, त्यस्तो प्रकारको भगवान बुद्धको धर्म, त्यो धर्मको गुण यस्तो प्रकारको भएको हुनाले म धर्मलाई मान्छु, बुद्धको धर्मलाई मान्छु भनेर के भन्न सक्नु पर्यो? तपाईँ हामीले भन्न सक्नु पर्यो, बुझाउन सक्नु पर्यो। अनि त्यस्तै गरेर अब सङ्घको गुण हेर्नुहोस्। अब धर्मको गुण चाहिँ 6वटा है, बुद्धको गुण 9वटा, धर्मको गुण 6वटा, अब सङ्घको गुण पनि फेरि 9वटा छ। अब त्यो सङ्घको गुण, अब सङ्घ भनेको के हो? सङ्घ भनेको श्रावक सङ्घ, भगवान बुद्धका चेलाहरू, भिक्षु सङ्घहरू है। त्यो सङ्घमा पनि गुणहरू छ अरे 9 प्रकारका। त्यो कारणले हामी भिक्षु सङ्घहरूलाई मान्छौँ। म चाहिँ बौद्ध भिक्षुहरूलाई मान्छु। किन मान्छु त भन्दाखेरि यी 9 प्रकारका गुणहरू उहाँहरूमा छन् भनेर तपाईँ हामीले भन्न सक्नु पर्यो। त्यो 9वटा गुण के हो त भन्दाखेरि एक नम्बरमा सङ्घ चाहिँ सुप्रतिपन्न छ अरे। सुप्रतिपन्न, सुपटिपन्न भनेर भनिन्छ। त्यो सुपटिपन्न भनेको राम्रो आचरण गर्ने, के गर्ने? आचरण राम्रो छ। अब ऋजु प्रतिपन्न भनेको सोझो मार्गमा हिँड्छ, बाङ्गो टिङ्गो बाटोमा हिँड्दैन सङ्घहरू। त्यस्तै गरेर न्याय प्रतिपन्न छ अरे फेरि सङ्घहरू हेर्नुहोस् है, न्यायको पक्षपाती हैन, यसलाई चाहिँ न्याय गरौँ, यसलाई चाहिँ अन्याय गरौँ भन्ने होइन, न्यायकै पक्षमा जहिले पनि अगाडि उभिएको हुन्छ। अनि उपयुक्त मार्ग प्रतिपन्न छ अरे। फेरि उहाँहरूले आचरण गरेको मार्ग के छ? उपयुक्त खालको छ अरे, यो दुःख संसारबाट छुटकारा हुने किसिमको मार्ग छ। अनि 4 जोड तथा 8 पुद्गलहरू छन् रे उहाँहरू। जोडाको हिसाबले चाहिँ 4 जोडा, एकलको हिसाबले चाहिँ आठवटा हुने किसिमको छ अरे एउटा व्यक्तिको हिसाबले चाहिँ। त्यो 4 जोडा भनेको चाहिँ के हो भन्दाखेरि श्रोतापत्ति मार्ग, श्रोतापत्ति फल हैन, सकृदागामी मार्ग, सकृदागामी फल, त्यसरी एक एकवटा गर्दै गर्दै चाहिँ 8वटा पुग्छ। श्रोतापत्ति, सकृदागामी, अनागामी, अरहन्त, यी 4वटा मार्गहरू, यी फलहरू चाहिँ प्राप्त गरेकाहरू रे। जोडाको हिसाबले चाहिँ 4 जोडी, एक एक छुट्याउँदाखेरि चाहिँ श्रोतापत्ति मार्ग, श्रोतापत्ति फल गर्दाखेरि चाहिँ दुईटा छुट्याउँदाखेरि चाहिँ 8वटा हुन्छन् अरे। यस्तो मार्गमा लागेकाहरू अथवा 8वटा मध्येमा एउटा चिजमा चाहिँ लागेकाहरू, कमसेकम श्रोतापत्ति नभए तापनि श्रोतापत्ति मार्गमा हिँडेका अथवा श्रोतापत्ति मार्गमा हिँडेर श्रोतापत्ति मार्ग फल पनि पाएका, कोही त अरहन्त पनि भएका, त्यस्ताहरू हुन्छन् भिक्षु सङ्घहरू भनेको। त्यो कारणले गर्दा म उहाँहरूलाई मान्छु भनेर भन्न सक्नु पर्यो। त अर्को चाहिँ पूजनीय छन् अरे सङ्घहरू। त्यो कारणले आज यहाँहरू यहाँ अन्तर्राष्ट्रिय बुद्ध परियति उदय विहार तक आउनु भएर भिक्षु सङ्घहरूलाई पूजा गर्ने, भोजन दान गर्ने भनेर आउनुभयो। के कारणले? पूजनीय भएको कारणले गर्दा। हेर्नुहोस् है, नत्र आउन सक्नुहुन्थ्यो? ए उहाँहरूलाई दिएर के पो हुन्छ र, होइन भयो नदिने भन्नेमा पुगिन्थ्यो होला, होइन? होइन, उहाँहरूलाई दान दियो भने हामीलाई राम्रो हुन्छ, होइन, राम्रो फल पाइन्छ।
पाइन्छ, अब सुख शान्ति पाइन्छ, अब धेरै पुण्य लाभ गरिन्छ भनेर के गरेको? भोजन दान दिएको हो नि त। त्यतिकै दिएको हो र? होइन। त्यो कारणले उहाँहरू चाहिँ पूजनीय छन् अरे, अनि पाहुना बनाउन योग्य पनि छन् अरे। ल हेर्नुहोस् है, अर्को दाक्षिण्य भनेको दक्षिणा दिन पनि योग्य छन् अरे, दान पुण्य दिन। अर्को हात जोडेर नमस्कार गर्न पनि योग्य छन् रे सङ्घहरू। त यो 9 प्रकारका गुणहरू भएको कारणले गर्दा हामी भिक्षु सङ्घलाई चाहिँ मान्छौँ भनेर भन्न सक्नु पर्यो। उहाँहरू भनेको होइन पाहुनाको लागि सत्कार गर्न योग्य छ, नमस्कार गर्न योग्य छ, होइन अब त्यहाँबाट दक्षिणा दिन योग्य छ, पूजा गर्न योग्य छ, अब राम्रो बाटोमा हिँड्नु हुनेछ, सिधा मार्गमा हिँड्नुहुने, न्यायको पक्षपाती हुनुहुन्छ, होइन धर्मको बाटोमा हिँड्नेहरू हुनुहुन्छ भनेर हामीले चाहिँ बताउन सक्नु हो। त्यो कारणले हामी भिक्षु सङ्घलाई मान्छौँ भनेर चाहिँ हामीले भन्न सक्नु पर्यो र भिक्षु सङ्घहरूप्रति श्रद्धा उत्पन्न गराउन सक्नु पर्यो। अब भिक्षु सङ्घहरू भन्ने कुराहरूलाई बुझ्न सक्नु पर्यो, सङ्घ भन्ने चिजलाई जान्नु पर्यो, भिक्षु भन्ने चिजलाई चाहिँ जान्नु पर्यो। अब चौथो नम्बरमा चाहिँ आर्यशील रे। अब बुद्ध धर्मसङ्घ त छँदैछ, यो तिनवटामा प्रसन्न हुने, खुसी हुने, खुसी भएकै कारणले हामी चाहिँ यो बौद्ध सेवा समाजमा चाहिँ लाग्ने। अब आर्यशील रे, आर्यशील भनेको ओहो आर्य श्रावक शीलले सुसम्पन्न भएको हुन्छ अरे जो कोही पनि। अनि त्यहाँबाट त उसको शील अखण्ड छ, अछिद्र छ, दागरहित छ, क्रमसहित छ, स्वाधीन छ, विद्या प्रशंसित छ, अपरामर्शित तथा समाधि संवर्तनिक हुन्छ अरे। अनि त्यहाँबाट त यो आर्यकान्त शीलमा सन्तुष्ट हुन्छ अरे। अब बुद्ध धर्मसँग गुण पनि राम्रो बुझेको छ, आफूले पञ्चशीललाई पनि अखण्ड रूपले पालन गरेको छ। हेर्नुहोस् है, त त्यो पञ्चशीललाई पालन गरेर आफू सन्तुष्ट भइयो। किन सन्तुष्ट भइयो? भन्दा त्यो शील पालन गरेकै कारणले गर्दा हाम्रो मनमा शान्ति आयो, हाम्रो घरमा शान्ति आयो, समाजमा शान्ति छायो। भनेपछि त्यो शीलप्रति हाम्रो के हुन्छ? गर्व हुन्छ कि हुँदैन? हुन्छ। दिनरात झगडा गर्ने परिवारमा बुद्धको शिक्षा पालन गरेर पञ्चशीललाई धारण गरेर शान्ति आयो भन्यौँ मानौँ, त्यो शान्ति आउँदाखेरि त्यो परिवारमा मात्रै नभइकन छरछिमेकमा पनि आनन्द हुन्छ कि हुँदैन? हुन्छ नि। त्यो छिमेकमा जुधेको देख्दा, छिमेकमा झगडा परेको देख्दाखेरि अर्को छिमेकीलाई कस्तो हुन्छ मन? एउटा बेचैनी हुन्छ नि, होइन? कति झगडा गर्छ, होइन, कति चाहिँ अब करकर गर्छ भन्ने हुन्छ कि हुँदैन? अब त्यो शान्त भएको अवस्थामा के हुन्छ? ओहो कस्तो शान्ति भयो हेर, होइन, कति राम्रो भयो, पहिला कस्तो झगडा गर्थ्यो, अहिले कति राम्रो भयो, कति आनन्द भयो, कति शान्ति भयो भन्ने वातावरणै फरक हुन्छ कि हुँदैन? हुन्छ नि। त त्यो कारणले गर्दा त्यो शीलको प्रभावले आफूमा केही परिवर्तन आयो, छरछिमेकमा परिवर्तन आयो, समाजमा परिवर्तन आयो, आउँदाखेरि हामी गर्वले चाहिँ गदगद हुन्छ, ए शील यति राम्रो रहेछ भनेर पञ्चशीललाई नबिगारिकन पालन गर्छौँ। अघि पञ्चशील लिनुभयो नि त होइन, हिंसा नगर्ने, चोरी नगर्ने, व्यभिचार नगर्ने, झुटो नबोल्ने, नसालु पदार्थहरू सेवन नगर्ने भन्ने शील। त यी पाँचवटा शीललाई चाहिँ अखण्ड रूपले, अछिद्र रूपले, दाग रहित, अलिकति पनि एउटा पनि नबिग्रने रूपले पालन गरेर ऊ चाहिँ के हुन्छ भन्दा यो आर्यकान्त शील, यसलाई के शील पनि भन्दो रहेछ पञ्चशीललाई? आर्यकान्त शील, अखण्ड शील पनि भनिन्छ, अलिकति पनि बिगार्न नहुने। यी शीललाई देखेर चाहिँ प्रसन्न हुन्छ अरे। त्यसरी प्रसन्न भएर बसेको खण्डमा र दिनमा पनि अध्ययन गर्ने, रातको समयमा पनि ध्यान गर्ने भइयो भने चाहिँ बल्ल हामी के हुन्छौँ? निन्द्राबाट बिउजेको, अलिकति जागेको, हैन? मगर बौद्ध सेवा समाजमा लागेर जागेको, हैन? निन्द्रा अलिकति खुलेको, आँखा अलिकति उग्रेको हुन्छ, नत्र त हुँदैन। त्यो कारणले गर्दा अब यहाँहरू अब यसरी मगर बौद्ध सेवा समाजमा लागिरहनु भएको छ। धेरैभन्दा धेरै भगवान बुद्धको धर्म।
सत्सङ्गत गर्नुहोस्, बिहारमा आउने होइन, अब आफूभन्दा जान्नेहरूसँग चाहिँ सोधपुछ गर्ने, जान्ने कोसिस गर्ने, बुझ्ने कोसिस गर्ने गर्नुभयो भने धेरैभन्दा धेरै यहाँले जान्नुहुनेछ। र यसरी जान्नु भएर बुद्धको गुण, धर्मको गुण, सङ्घको गुण जान्नु भएर, धर्मको कुराहरूलाई जान्नु भएर, शीलको कुराहरूलाई जान्नु भएर अब ध्यान पनि गर्नुभयो भने पक्कै पनि यहाँहरूले चाहिँ एउटा राम्रो मार्गमा हिँडेर आफूले मात्रै नभइकन अरूलाई पनि कल्याण हुने चाहिँ कार्य गर्न सक्नुहुनेछ। भगवान बुद्धको शिक्षा भनेको नै बहुजन हिताय बहुजन सुखाय हो। त यहाँहरू पनि सुखी रहने, अरूलाई पनि सुख प्राप्त गर्ने, सुखी तुल्याउने अरूलाई पनि त्यस्तो शिक्षा, ज्ञान, धर्म ग्रहण गरेर सबैको कल्याण गर्न सक्ने भएर अगाडि बढ्न सक्नुहुनेछ भन्दै आजको यो छोटो धर्मोपदेश।